हुस्सु लाग्छ कि है, बाटो केही देखेको छैन। वाउ, के खत्रै छ, दामी छ है। मलाई चाहिँ एकदमै मन परेको साथीहरू यो गाउँ है, यहाँको घरहरू कस्तो दामी छ कि। हामी चाहिँ यहाँ आइपुग्यौँ होइन गुरुङ गाउँ। अब चाहिँ हामी जाँदैछौँ शिवपुरी सुकुटी हाउसतिर गाइज है। धेरै मिठो छ।
है।
यता चाहिँ यहाँको सुकुटी एकदमै मिठो बवाल पाइन्छ। अनि अर्को चाहिँ शिवपुरी राष्ट्रिय निकुञ्जको बाटो सरर र क्या दामी भाइब्स नै छुट्टै छ होइन। उहाँ आमाले चाहिँ एक डोको घाँस काटेर आउनु भएको छ है। हाई एभ्रिवान, हजुर सबैजनालाई नमस्ते है। आज चाहिँ हामी नुवाकोटको गुरुङ गाउँको सुकुटी खान जान लागेको होइन। अनि आज शनिबार पनि हो, सो यसो फ्रेस हौँ, त्यता गएर चाहिँ अलिकति फ्रेस फिल पनि भइन्छ नि त होइन। रमाइलो छ। म त पहिला पनि गएको थिएँ, यो चाहिँ मेरो सेकेन्ड टाइम हो। अब चाहिँ हामी जान लाग्दैछौँ गाइस। यो बाटो आउँदा चाहिँ यहाँको हावा पानी अनि यो बाटो अनि यो जङ्गलले चाहिँ यति फ्रेस गराउँछ गाइस है। अनि आज शनिबार हो नि त, शनिबारको दिन यसो हामी पनि फ्रेस हौँ न त भनेर चाहिँ हामी यता जाँदैछौँ। अनि गुरुङ गाउँको सुकुटी त एकदम धेरै पपुलर नै छ नि त। ल हेर्नुहोस् है साथीहरू, हजुरहरूले पनि होइन यहाँ कति राम्रो झर्ना झरिरहेको छ है। अनि यहाँ
मस्तेरा फाला छ, रुखैभरि मस्तेराहरू
है। यो चाहिँ अब नर्सरीमा गयो भने चाहिँ कति किन्न पर्छ है।
अनि
यहाँ फाला फाल छ। ल है त साथीहरू, अब लागौँ बिस्तारै बिस्तारै। यो बाटोमा चाहिँ पुरै हुस्सु लागेको छ गाइस है। काठमाडौँ यता तलतिर चाहिँ कस्तो गर्मी छ है, हामी त घामले पोलेर ओहो गर्मी भएर आएको त, यहाँ आउँदा त एसीभित्र पसे जस्तो कि चिसो क्या, त्यस्तो चिसो छ कि। अनि हुस्सु पनि लागिरहेको छ उस्तै। अनि अब चाहिँ हामी आर्मी ब्यारेकनिर आइपुग्न लाग्यो। त्यहाँ चाहिँ भिडियोहरू गर्न मिल्दैन, त्यहाँ चाहिँ आर्मीहरू ड्युटी बसिराख्नुहुन्छ। अब यो त शिवपुरी राष्ट्रिय निकुञ्ज पऱ्यो नि त, त्यही भएर हो हुस्सु हेर न हुस्सु आमा है। तलतिर यस्तो घाम ला, यहाँ चाहिँ यस्तो हुस्सु ला, तर फ्रेस फिल चाहिँ भइरहेछ, एकदमै आनन्द आइरहेछ कि। हो बाटो त बाटै नदेख्ने गरेर हुस्सु लाग्यो गाइस, भर्खरको भर्खर। ल अब चाहिँ स्टप, यहाँ चाहिँ भिडियो गर्न मिल्दैन, आर्मी ब्यारेक आइपुग्यो। यस्तो हुस्सु लाग्छ कि है, बाटो केही देखेको छैन पुरै यस्तो भयो। हामी चाहिँ यता तलतिर जाने, तर हुस्सुले केही देखिँदैन है।
वेदर चाहिँ प्रपर फर ट्राभल भने जस्तो छ है आज चाहिँ। हजुरको कुहिरो पनि लागिरहेको छ। उता हेर्नु भने चाहिँ त्यस्तो काम लाग्छ।
अघि चाहिँ कि गाइज हामी यस्तो कुहिरो लागेको थियो, हजुरहरूले देख्न सक्नुहुन्छ होइन, त्यस्तो बाटो आएको केही देखेको थिएन कि अगाडि गाडी छ कि छैन भन्ने पनि थाहा नहुने क्या है, त्यस्तो थियो। त्यस्तो बाटो आएको हामी चाहिँ। हामी जान लागेको गुरुङ गाउँ चाहिँ यही नै हो गाइज है। यहाँ पनि कुहिरो लाएर त्यस्तो धेरै राम्रोसँग देखिरहेको छैन है। उतापट्टि पाखा घाम लागिरहेको थियो, यतापट्टि यस्तो छ। आजको मौसम चाहिँ यस्तो छ, फेरि तल तल आउँदा यस्तो छ है। अब जाउँ न त गाइस होइन, हजुरहरूलाई मसँगै म यस्तो राम्रो झर्ना देखाउन लैरहेको छु होइन। यतापट्टि छ एउटा झर्ना होइन, उतापट्टि पनि छ अर्को झर्ना। हामी अझै नजिक पनि जान्छौँ यसको।
हेर्नुहोस्।
कस्तो दामी छ है यहाँ झर्ना। ल हेर्नुहोस्, कस्तो दामी झर्ना छ। यस्तो धेरै मान्छेहरू आउनुहुन्छ है। यहाँ उतापट्टि पनि छ अर्को झर्ना, अनि मेन ठुलो झर्ना चाहिँ यहाँ छ गाइस होइन। सबैजना चाहिँ यता ठुलो झर्नातिर मात्रै ढुङ्गिन्छ क्या मान्छेहरू होइन। यतापट्टि सानो झर्नामा चाहिँ लास्टै हेर्ने क्या मजा आउँछ क्या। आउनु न दामी खतरा झर्ना खतरा। Oh my God.
बगाएर लिएर ल तिमीले।
कहाँ लान्छ हौ? 50 किलो छु, कहाँ बगाउँछ हौ?
हेर न,
यो माथि चाहिँ यस्तो मजाले चरा करेर रहेछ गाइस, सानो सानो चराहरू चाहिँ दामी तरिकाले करेर सुन्दा नि मजा लाउने। ल म हजुरलाई यहाँ वरिपरिको भ्यूहरू देखाउँछु है। ल हेर्नुहोस् हजुरहरूले पनि।
हाम्रो गाउँतिर जस्तो गाउँ,
यो त्यो कुहिरो लगाएको त्यहाँ यहाँबाट आएको हो नि त हामी, यो यहाँबाट चाहिँ टक्क लाएर आएको हो नि त हामी। हजुर
गाउँहरू,
के भयो अरे?
सानो सानो गाउँहरू
यहाँ चाहिँ कस्तो राम्रो राम्रो गाउँ छ कि यहाँ चाहिँ। ल यो गाउँको नाम थाहा छ तपाईँलाई? म त थाहा छैन गाउँको नाम चाहिँ के हो, तर हेर्दा चाहिँ यस्तो दामी राम्रो देखिरहेको छ। ल यहाँ चाहिँ कस्तो राम्रो गाउँ रहेछ कि, पुरा टिपिकल गाउँ रहेछ कि
पारी पारी पनि छ हेर त।
यो। गाइस हामीले चाहिँ यस्तो दामी झर्ना देख्यो एउटा होइन यहाँ होइन आउँदै गर्दाखेरि। सायद यो लाउके झर्ना त होइन होला, हजुरहरू कसैलाई थाहा छ भने चाहिँ नाम मेन्सन गरिदिनु होला होइन, नाम के भन्छ यो झर्नाको। अनि यो झर्नासँगै यहाँ देखिने घरहरू पनि यस्तो दामी छ कि है, घरहरू पनि म देखाउँछु ल हजुरहरूलाई। मलाई चाहिँ एकदमै मन पर्यो यहाँ भएको घरहरू। मलाई चाहिँ एकदमै मन परेको साथीहरू यो गाउँ है, यहाँको घरहरू कस्तो दामी छ कि ओ my God. यो गाउँको नाम के होला हजुरहरूलाई थाहा छ होला? यो चाहिँ गुरुङ गाउँभन्दा अलिकति तलतिरको गाउँ हो, थाहा छ भने ल हजुरहरूले नाम मेन्सन गरिदिनु होला। गुरुङ गाउँ चाहिँ यो साथीहरू है, हजुरहरूले पनि भिडियोमा हेर्न सक्नुहुन्छ। यही गुरुङ गाउँ जाँदैछौँ हामी चाहिँ है सुकुटी खान। यहाँको सुकुटी चाहिँ एकदमै धेरै फेमस छ नि त, त्यही भएर हामी जाँदैछौँ। उहाँ आमाले चाहिँ एक डोको घाँस काटेर आउनु भएको छ है। आमामा कति धेरै घाँस बोक्नु भएको। हामी सुकुटी खान आएको गाउँ चाहिँ यही हो होइन। यहाँ नै छ गुरुङ भाइको खाजा घर है, तर यहाँ सबै ठाउँमा पाइन्छ सुकुटी। गाइस हामी चाहिँ यहाँ आइपुग्यौँ होइन गुरुङ गाउँ। गुरुङ गाउँको बोर्ड पनि हेर्न सक्नुहुन्छ हजुरहरूले होइन। अब चाहिँ हामी जाँदैछौँ शिवपुरी सुकुटी हाउसतिर गाइस है। ल आउनुहोस् तपाईँहरूलाई पनि ल। मिनी झर्ना होइन। अनि फाइनल्ली शिवपुरी सुकुटी हाउस गाइस। ल गाइस हाम्रो चाहिँ यहाँ सुकुटी चुरो पनि आइसक्यो। उहाँले त खाइ पनि भ्याउनु लागिसक्यो। कस्तो छ?
मिठो
मिठो छ? यता पनि पुरै प्याक हुन्छ अनि यहाँभित्र पनि पुरै प्याक हुन्छ है। अनि यहाँ चाहिँ हाइवे यतापट्टि पुरै प्याक हुन्छ साथीहरू। एकदमै मिठो छ गाइस यहाँको सुकुटी होइन, एकदम दामी नै छ कि। म त फ्यानै हो यहाँको सुकुटीको। अब चाहिँ म गम गम लाएर सुकुटी चुरो खान्छु है त। कस्तो लागिरहेको छ तपाईँलाई?
मिठो
मिठो? धेरै मिठो? मिठो कि धेरै मिठो?
मिठो, धेरै मिठो एउटै त हो नि।
मेरो चाहिँ अझ यति बाँकी छ, खाँदैछु। म चाहिँ अझै खाइरहेको छु है सुकुटी चुरा।
कस्तो छ
खाइसकेन, दामी छ दामी, धेरै मिठो छ।
है?
मैले चाहिँ यहाँ घरको लागि पनि प्याकिङ गरेको रहेछ है। यो चाहिँ घरमा बाको लागि। त्यहाँभित्र पनि यति धेरै स्पेस छ, टन्नै स्पेस छ भित्र झन् बाहिर भन्दा नि। आज त अलिक खाली खाली रहेछ।
न त डेन्जर प्याक हुन्छ। किचन चिया रहेछ। हामी अब घर निस्किन लागेको त पानी पर्यो साथीहरू है। यस्तो यस्तो दाउरामा बनाउँछ नि त यहाँ त सुकुटी। फेरि भाइहरूले लिएर आउनु भएको छ नि दाउरा, सुकुटीको लागि हो। यस्तो धेरै प्याक हुन्छ यहाँ चाहिँ है। यहाँ चाहिँ यस्तो छ यतापट्टि, यतापट्टि पनि सुकुटीकै हो सबै। अनि यताभित्र हजुर कुखुरा।
कुखुरा पनि पालेको पाले।
ए साथीहरू, हामीले सुकुटी खाएको घर चाहिँ यहाँ हो होइन। यहाँ चाहिँ कति धेरै आउँछ क्या मान्छेहरू खानलाई। पानी पऱ्यो भर्खरै। यहाँ चाहिँ यस्तो मुलाहरू पनि बेच्न राख्नु भएको छ। पानी यस्तो परिरहेको छ। मलाई यहाँको एकदमै मन परेको डल्ले खुर्सानी 600 रुपियाँ केजी रे। डल्ले खुर्सानी कस्तो दामी हो है। अनि यहाँ सेल रोटी। दिदी, यो लोकल काँक्रा हो? कसरी छ केजीको? ए, लोकल काँक्रा पनि रहेछ यहाँ।
सिमी पनि।
अनि उहाँ हाम्रो प्रकाशजी चाहिँ चिया लभर। तपाईँ चिया लभर होइन?
होइन
अँ होइन, उहाँलाई चाहिँ चिया खानु पऱ्यो अरे गाइस है। त्यहाँ चाहिँ सुकुटी मात्रै पाउने।
त वेदर हेर न, वेदर यार।
अँ, वेदर फेरि चिया खाने जस्तै छ हुन त। सेलरोटी, कालो चिया लभर उहाँ हजुर चाहिँ होइन?
होइन, आज अलिक चिसो भएको भएर।
हुन त हो नि, नढाँट्नु न फेरि। बा, उहाँलाई चाहिँ यस्तो चिया र सेलरोटी भनेपछि हुरुक्कै हुन्छ गाइस।
हुन त
को कसलाई मनपर्छ?
ल चेस चेस ल चेस चेस
25। म चाहिँ उहाँको लागि मात्रै खाएको, मलाई त खासै मन पर्दैन। ए सरी, राखिरहेको छु,
चेस गरी खानुपर्छ क्या, सिप हान्ने हो, तल राख्ने हो।
बिर्सेछु।
ठिक छ, ट्र्याक भएको
अनि यहाँ दिदीले चाहिँ कालो चिया पनि कस्तो मिठो बनाउनु हुँदो रहेछ कि।
सेन्ट छ म अब।
कस्तो कालो चिया म खासै त खाँदिनँ चिया, भए पनि मिठो छ क्या है। बाहिर चाहिँ पानी परिरहेछ। चिया कस्तो छ सेलरोटी चाहिँ?
मिठो
म नि सेलरोटी लभर छु होइन गाइस, उहाँले खानुहुन्छ नि त, त्यसरी थोरै चाखौँ भनेर।
मिल्छ।
ठिक छ, एकदमै मिठो रहेछ। तपाईँहरू पनि गुरुङ गाउँ सुकुटी खान आउनुहुन्छ भने सुकुटी खाएर चाहिँ ठ्याक्क अगाडिपट्टि चाहिँ चिया र सेलरोटी खान आउनु होला, मिठो पाइँदो रहेछ है। यहाँ चाहिँ अनि अकबर खुर्सानी नै पाइँदो रहेछ त्यसरी फेरि मिठो छ। यो डल्ले खुर्सानी काँक्रा सबै यहीँ बारीमा फलेको हो दिदी?
हो, यहीँको लोकल हो यो सबै।
लोकल। यहाँ कस्तो दामी काँक्रा छ त। ल गाइस, हजुरहरू पनि आउँदाखेरि लिनु होला डल्ले खुर्सानी, मैले पनि घर लाग्न लाग्यो।
बाहिरबाट ल्याउनु पर्दैन कि यहाँ चाहिँ। लोकल।
गुरुङ गाउँ आउन मन लाग्नुको केही रिजनहरू होइन, एउटा चाहिँ यहाँको सुकुटी एकदमै मिठो बवाल पाइन्छ। अनि अर्को चाहिँ शिवखोरी राष्ट्रिय निकुञ्जको बाटो सरर क्या दामी भाइब्स नै छुट्टै छ होइन, त्यो बाटो आउन पाइन्छ। अनि अर्को कुरा चाहिँ धेरै राम्रो झरनाहरू छ कि आउने बाटोमा, त्यही भएर चाहिँ मलाई आउन मन लाग्छ गाइस गुरुङ गाउँ। त गाइस हामी चाहिँ अब घर फर्किन लागेको होइन, अनि पानी परेर एकछिन यहीँ रोकियो है। अनि हेर्नुहोस् न यहाँ पानी परेपछि चाहिँ कस्तो भएको छ देखाइदिनु त वरिपरि। पछाडिको हेर्नु न, पछाडिको क्या दामी हो कि, वा ओ my God, हेर्नु न यो स्वर्ग, यसलाई भन्छ गाइस स्वर्ग। दामी हो है।